उहाँको कामहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको थियो अनि फिल्ममा अब चाहिँ उहाँ कस्तो हिरो, उहाँको फ्युचर कस्तो देखिराख्नु भएको छ तपाईँले?
होइन, हामीले त्योभन्दा अगाडि एउटा म्युजिक भिडियो गरेका थियौँ भेट्नुभन्दा अगाडि होइन। त्यही त मैले बिर्सिरहेको हो, बर्थडे सङ थियो, हामीले
बर्थडे सङ।
ए, त्यो त प्रोग्रामै गरेर रिलिज गरेको थियो जस्तो
काम गरेका थियौँ।
एकदम
लाग्यो मैले,
हो नि, हो नि, हो नि।
एकदम भव्य सहित
झम्सिखेलसँग। ए
अनि त्यहाँनिर हो हामीले त्यो हो फर्स्ट म्युजिक भिडियो हाम्रो भेटघाट भएको चाहिँ।
अह
अनि त्यतिखेर को हुनुहुन्थ्यो, माइकल दाई हुनुहुन्थ्यो है डाइरेक्सन।
माइकलसँग।
अनि माइकल दाईले ए भाइ राम्रो नाच्छ नि, मलाई आएर भाइ राम्रो नाच्छ नि, उसको टिकटकमा कस्तो फलोवर छ भने, ए हो दाई अँ भन्थेँ। त्यो कसैले केही हिक गरिदियो भने पनि त्यो दिमागमा बस्दो रहेछ क्या। अनि उसको पर्फर्मेन्सदेखि लिएर सबै राम्रो थियो, डान्स राम्रो गर्छ होइन, एक्सप्रेसन राम्रो थियो, राम्रो गर्दो रहेछ भन्ने भयो। त्यहाँदेखिबाट अलिकति हाम्रो बोलचाल स्टार्ट भयो। भइसके पछाडि अब टङ्कजीले कुरा ल्याउँदाखेरि चाहिँ उहाँको नाम लिनुभयो। अनि मैले पहिला के भनेको थिएँ भने सानो हुँदैन र भने कि मैले, होइन सानो लाग्यो क्या त्यतिखेर, तर ठुलो देख्दो रहेछ अहिले त।
ए
अनि तपाईँ ठुलो देख्दैन नि निताजी भनेर भने टङ्कजीले होइन।
अँ
अनि अब एजको हिसाबले पनि उस्तै उस्तै हो रहेछ, आखिरमा त्यस्तो डिफ्रेन्ट रहेनछ।
अँ हेर्दा सानो देखियो।
त्यतिखेर त्यो म्युजिक भिडियोमा चाहिँ मलाई सानै लाग्थ्यो कि, अनि सानो हुन्न र भनेर भन्यो अहिले।
त्यतिखेर चाहिँ।
अनि ठिकै छ भन्ने भयो, काम गर्दै गयो। काम गर्दै जाँदाखेरि स्क्रिनमा त उही ठुलो देख्दो रहेछ अहिले, उसले पनि भन्छ त्यो एकदमै राम्रो एक्सपिरियन्स भयो उसँग। अनि नयाँ कलाकार जस्तो छैन, एकदमै राम्रो काम गरिएको छ, सबैले एप्रिसिएट गर्नुभएको छ। सायद सुटिङमा पनि उसले काम गर्दाखेरि ताली बजाइन्छ होइन, भनिसकेपछि उसले एकदमै मिहिनेत गरिरहेको छ आफ्नो क्यारेक्टरलाई लिएर, र हामीले सँगै काम गर्दाखेरि पनि केमिस्ट्री राम्रै देखिया जस्तो लाग्छ मलाई।